नमस्कार। उज्यालो रेडियो नेटवर्कको प्रसारण संस्था कम्यूनिकेसन कर्नरको 20औं वार्षिक उत्सवको अवसरमा उज्यालो रेडियो महोत्सव भइरहेको छ र महोत्सवमा छलफल सत्र सकिएको छ र अहिले हामी खुल्ला चियापान सत्रमा छौँ। सँगसँगै आजका अतिथिहरूसँग, चियापान समारोहमा आउनुभएका अतिथिहरूसँग हामी रेडियोको विकासक्रम, रेडियोले समाजलाई, राजनीतिलाई, लोकतान्त्रिक आन्दोलनलाई पुर्याएको योगदानका विषयमा केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ र अहिले मसँग यस विषयमा कुराकानी गर्न एमाले प्रचार विभाग प्रमुख तथा एमाले नेता र सांसद योगेश भट्टराई हुनुहुन्छ। योगेश दाई, स्वागत छ तपाईँलाई।
हस्, नमस्ते।
हामी 20औं वर्षमा प्रवेश गरेका छौँ, यो समारोहमा आइदिनु भयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
एकदमै धन्यवाद, यहाँ हामीलाई पनि बोलाउनु भयो, विशेष गरिकन कम्यूनिकेसन कर्नर, जसले नेपाली समाजमा उपयोगी हुने थुप्रै चेतनामूलक कार्यक्रमहरू, समाचार लगायत कार्यक्रमहरू उत्पादन गर्ने काम गर्दै आयो र आज त्यसको 20औं वर्ष पुगेर 21औं वर्षमा प्रवेश गरेको छ। र यो अवधिमा कम्यूनिकेसन कर्नरको माध्यमबाट र उज्यालो नेटवर्कबाट प्रसारण भएका थुप्रै कार्यक्रमहरूले जसरी नेपाली समाजमा एउटा चेतना ल्याए, जागृति ल्याएका छन्, र यसले नेपाली जनतामा एउटा आफ्नो अधिकारप्रति सचेत हुने त्यो प्रवृत्ति बढेको छ। यी तमाम कामहरूको लागि तपाईँहरूले जुन योगदान गर्नुभयो त्यसको निम्ति कम्यूनिकेसन कर्नर, उज्यालो नेटवर्क र तपाईँहरूसँग सम्बद्ध सबै सञ्चार संस्थाहरूलाई म हार्दिक बधाई भन्न चाहन्छु र शुभकामना भन्न चाहन्छु।
नेपालमा स्वतन्त्र रेडियोको कुरा गऱ्यौँ भने स्वतन्त्र रेडियोको सुरुवात भएको 22-23 वर्ष पुरा भइसकेको छ र यो अवधिमा थुप्रै आन्दोलन, राजनीतिक आन्दोलनहरू भएका छन् र राजनीतिक परिवर्तनहरू भएका छन्। यो परिवर्तनमा, राजनीतिक परिवर्तनमा, लोकतान्त्रिक आन्दोलनमा समग्र रेडियोको भूमिका कस्तो पाउनुभयो तपाईँ एकजना राजनीतिज्ञको भएको नाताले?
वास्तवमा 1990 2046-47 को एउटा ठुलो जनआन्दोलन र परिवर्तनपछि नेपाली समाज अलिकति खुल्ला समाजमा रूपान्तरण भयो र त्यसले गर्दा नेपालमा एउटा सञ्चार जगतमा ठुलो एउटा क्रान्ति नै भएको छ। साथै त्यसपछिका थुप्रै अधिकार प्राप्तिका आन्दोलनहरू, विभिन्न वर्ग समुदाय जो वास्तवमा उनीहरूको आवाज सतहमा आउन सकिरहेका थिएन, उनीहरूका आवाजहरू पनि सतहसम्म ल्याउने, सम्बन्धित निकायमा पुर्याउने, दबाब दिने लगायतका काममा नेपालको सञ्चार जगतले धेरै महत्त्वपूर्ण भूमिका खेलेको छ। र पछिल्ला दिनहरूमा सञ्चारको एउटा बाढी नै आएको छ, क्रान्ति भएको छ र यसका कतिपय नराम्रा पक्ष पनि होलान्, त्यसलाई समीक्षा गर्नुपर्छ। यसको दुरुपयोग पनि भएको होला, खास गरी सोसल मिडियाहरूको दुरुपयोग भएको हामी देख्छौँ। तर म एउटा गाउँकै जनप्रतिनिधि भएको नाताले मैले देखेको छु मान्छेको सूचनाको स्रोत, पहिलो स्रोत भनेको रेडियो नै छ। किनभने गाउँका कुना काप्चासम्म पनि आज रेडियो पुगेको छ। हिजो जस्तो एउटा रेडियो नेपालमा डिपेन्ड हुनुपर्ने अवस्था छैन। जिल्ला जिल्लामा रेडियोहरू खुलेका छन्, सञ्चालन भएका छन् र उहाँहरूले समाचार दिनुभएको छ, सूचना दिनुभएको छ, त्यस पछाडि अरू चेतनाका कार्यक्रम दिनुभएको छ। त्यसैले बिहान उठेदेखि बेलुकासम्म पनि रेडियोहरू सुन्ने, त्यसबाट सुसूचित हुने त्यो काम गाउँ गाउँमा भएको छ र त्यो काममा कम्यूनिकेसन कर्नर, उज्यालो नेटवर्कले पनि आफूलाई अग्रस्थानमा राख्दै आएको छ। त्यसमा म खुसी व्यक्त गर्छु।
सँगसँगै अब अहिले त एमाले वाम गठबन्धनको नेतृत्वको सरकार छ र सरकारले आर्थिक समृद्धिलाई मुख्य नारा बनाएको छ र यो सरकारको आर्थिक समृद्धिको नारालाई पुरा गर्नको लागि, त्यो नारालाई सफल पार्नको लागि रेडियोहरूको भूमिका कस्तो हुनुपर्छ, के आशा गर्नुभएको छ तपाईँले?
एकदमै धेरै हुन्छ, एकदमै धेरै हुन्छ। अब हामीले विकास भनेको ठुला चौडा बाटो बनाउने, पानी जहाज ल्याउने, रेल ल्याउने, ठुल्ठुला बिल्डिङ बनाउने जस्तो कुरा मात्रै बुझेका छौँ। त्यसले मात्रै विकास हुँदैन। त्यसले नेपाली समाजमा रहेको विभेदलाई कति कम गर्ला, होइन, कति रोजगारीका सिर्जना गर्ला, नेपाली जनता खास गरिकन तल्लो क्लासलाई माथिल्लो क्लासमा उचाल्नको निम्ति कति भूमिका खेल्ला, सबै त्यसले गर्न सक्दैन। र यस्तो कुरा अलिकति तल्लो वर्गको मान्छेलाई सशक्तिकरण गर्ने लगायतका कामहरू सूचना, सञ्चार र शिक्षा जस्ता ठाउँबाट बढी सम्भव हुन्छ। त्यसैले अहिले सरकारले जुन एउटा समृद्धिको सपना देखेको छ, अभियान चलाइरहेको छ, त्यो जायज छ, ती सही नै छन्। प्रधानमन्त्रीले त्यसलाई सही ढङ्गले नेतृत्व गरी पनि रहनुभएको छ। अब यी कुरालाई सकारात्मक ढङ्गले जनताको बिचमा पुर्याइदिने, अब सञ्चार माध्यम भनेपछि अलिकति आलोचनात्मक पनि हुनैपर्छ, त्यसमा म जोड दिन चाहन्छु। किनभने हामी फेरि एमालेहरू एमाले पार्टीको समर्थन गरोस् अथवा सरकारको समर्थन गरोस् भन्ने अपेक्षा मात्रै गर्दैनौँ। हामी हाम्रो आलोचना पनि होस्, स्वस्थ मर्यादित ढङ्गले आलोचना पनि होस् भन्ने अपेक्षा गर्छौँ। त्यसो हुँदा रेडियोहरूले एउटा क्रिटिकल एप्रोच, जनताको बिचमा एउटा आलोचनात्मक चेतना विकास गर्ने काममा सहयोग पुर्याउन् र यो 62-63को क्रान्ति र संविधान निर्माणको बेलासम्म आउँदा हामीले एउटा ठुलो क्रान्ति सम्पन्न गरेका छौँ। त्यसो हुँदा अबको कार्यदिशा बाटो भनेको चाहिँ आर्थिक समानताको, सामाजिक न्यायको कुरा हो र त्यो कुरामा रेडियो र अरू सञ्चार माध्यमको सकारात्मक भूमिकाको हामी अपेक्षा गर्छौँ।
हुन्छ, समय दिनुभयो, आइदिनु भयो, यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
धेरै धन्यवाद छ। र फेरि पनि कम्यूनिकेसन कर्नर, उज्यालो नेटवर्क लगायत सम्बद्ध सबै सञ्चार माध्यमहरूलाई यो अवधिसम्मको जुन तपाईँहरूले सफलता प्राप्त गर्नुभयो त्यसको निम्ति बधाई र आगामी दिनको निम्ति शुभकामना व्यक्त गर्दछु। हस्, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो एमाले नेता योगेश भट्टराई। उज्यालो रेडियो नेटवर्कको प्रसारण संस्था कम्यूनिकेसन कर्नरको 20औं वार्षिक उत्सवको अवसरमा भएको उज्यालो रेडियो उत्सवमा सहभागी हुन आउनुभएको थियो र त्यस क्रममा उहाँसँग हामीले रेडियोको भूमिका, लोकतान्त्रिक आन्दोलनमा रेडियोले खेलेको भूमिका र आर्थिक समृद्धिका लागि अब रेडियोले खेल्न सक्ने भूमिकाका बारेमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। उज्यालो रेडियो नेटवर्क आजभन्दा 20 वर्ष अगाडि कम्यूनिकेसन कर्नर स्थापना भएको थियो र त्यो कम्यूनिकेसन कर्नरले सुरु गरेको एउटा प्रसारण संस्था हो। उज्यालो रेडियो नेटवर्क सुरु गर्नुभन्दा पहिलादेखि नै कम्यूनिकेसन कर्नरले रेडियो कार्यक्रमहरू उत्पादन गरिरहेको थियो। त्यही संस्थाको 20औं वार्षिक उत्सवको अवसरमा आज हामीले उज्यालो रेडियो उत्सव पनि मनाएका छौँ र यो रेडियो उत्सवकै क्रममा, उज्यालो रेडियो उत्सवकै क्रममा अहिले जुन खुल्ला चियापान भइरहेको छ त्यो चियापानमा आउनुभएका अतिथिहरूसँग केन्द्रित रहेर हामीले कुराकानी गरिरहेका छौँ। र अब मेरा साथी लक्ष्मण कार्की अर्का एकजना अतिथि लिएर आउँदै हुनुहुन्छ। म लक्ष्मण कार्कीलाई यो माइक्रोफोन हस्तान्तरण गर्छु।
धन्यवाद सुफलजी। उज्यालो रेडियो नेटवर्क र उज्यालो अनलाइनको सञ्चालक संस्था कम्यूनिकेसन कर्नरको 20औं वार्षिकोत्सवको अवसरमा हामी आज बिहानैदेखि जुटिरहेका छौँ। उज्यालो रेडियो उत्सव भर्खरै औपचारिक रूपमा सम्पन्न भएको छ, तर यस सँगसँगै हामीले यहाँ स्टाफ कलेज जाउलाखेलमा रहेको नेपाल प्रशासनिक प्रतिष्ठान केन्द्रमा कार्यक्रम गरिरहेका छौँ। अनौपचारिक चियापानको कार्यक्रम सँगसँगै चलिरहेको छ र हामी केही व्यक्तित्वहरूका रेडियोसँग जोडिएका सन्दर्भहरू, रेडियोसँग जोडिएका अनुभवहरू बाँडचुँड गर्ने मेलो गरिरहेका छौँ। मसँग यतिखेर साहित्यकार हुनुहुन्छ लेनिन बन्जाडे, उहाँ सञ्चारकर्मी पनि हुनुहुन्छ। उहाँसँग म छोटो कुराकानी गर्छु। लेनिनजी, स्वागत छ तपाईँलाई।
धेरै धेरै धन्यवाद। अनि उज्यालो रेडियोले चाहिँ 20औं वर्ष पार गरेकोमा चाहिँ तपाईँको सँगसँगै टिमलाई पनि शुभकामना दिन चाहन्छु, बधाई दिन चाहन्छु।
तपाईँलाई मैले सञ्चारकर्मी र साहित्यकार भनेर भने अरू कुनै परिचयहरू पनि थप्नु पर्थ्यो कि के मैले?
परिचय मेरो अब साहित्य कहिलेकाहीँ अब आकल झुकल कथाहरू लेख्ने भावनाले साहित्यकार भन्नुभयो, तर मेरो जीवनको ठुलो कर्म चाहिँ पत्रकारिता गरेर नै बितेको छ भएको हुनाले चाहिँ मूलतः सञ्चारकर्मी भन्दा पनि ठिकै हुन्छ। कहिलेकाहीँ लेख्ने भावना चाहिँ लेखक पनि हो।
पछिल्लो समय चाहिँ सामाजिक सञ्जालहरू खास गरी ट्विटरमा तपाईँ अलिक बढ्ता सक्रिय हुनुहुन्छ र धेरैजनाले पछ्याइएको व्यक्ति हुनुहुन्छ भनेर त मैले छुटाउन मिल्दैन नै। हामी सँगसँगै यसमा जोडेरै कुराकानी गरौँ। सामाजिक सञ्जालहरू, रेडियो अथवा अनलाइन, त्यसै गरेर छापा माध्यम जतासुकै भए पनि हामीले काम गरिरहेका छौँ सञ्चार माध्यमका रूपमा, सञ्चारकर्मीका रूपमा विभिन्न सञ्चार माध्यमहरूमा। रेडियोसँग अलिकति केन्द्रित भएर कुराकानी गर्दाखेरि चाहिँ सुरुमा म तपाईँसँग तपाईँको रेडियो अनुभवबारे जान्न चाहन्छु।
रेडियो खास गरी मैले सधैँ अब साथीहरूसँग कुराकानी गर्दा रेडियोको सन्दर्भमा कुराकानी आउँदाखेरि चाहिँ मैले जहिले पनि भन्ने गरेको छु कि हामीले चाहिँ परिवारमा चाहिँ हामीले तिनजनाले हुर्काउनु भयो सधैँ, बुवा आमा र अर्को रेडियोले मलाई हामीलाई हुर्काएको। किनभने म त्यस्तो कालखण्डमा जन्मिएँ जति बेला भर्खर भर्खर प्रजातन्त्र आउने अब लडाइँ चलिरहेको बेला, उसको 46 सालको आन्दोलन हुनुभन्दा अलिकति अगाडि जन्मिएँ म थोरै।
आन्दोलन चलिरहेको बेलामा
अनि एउटा राजनीतिक उकुस मुकुस हुने बेला चाहिँ मान्छेहरूमा चाहिँ अरू फेरि मनोरञ्जनका सामानहरू पनि अरू साधनहरू पनि अरू केही थिएन, रेडियो बाहेक अरू उपाय पनि केही थिएन। त्यसले गर्दाखेरि फेरि मेरो घरमा मेरो बुवाले अत्यन्तै अत्यन्तै धेरै सुन्नुहुन्थ्यो रेडियो। त्यसले गर्दाखेरि हामी हरेक बिहान उठेदेखि अब जहिलेसम्म रेडियो बज्छ हामी सुनेर हामी हुर्क्यौँ भनौँ न। त्यसै गरी त्यसले गर्दाखेरि अब मनोरञ्जन भन्दा पनि यसलाई मूलतः अब सूचना प्रसारको एउटा माध्यम, एकदम भरपर्दो माध्यम भएको हुनाले चाहिँ यसलाई चाहिँ अब त्यो सूचना प्रसारसँगै बढी जोडेर हेर्ने म गरेको छु। तर मेरो आफ्नो हुर्काइ चाहिँ त्यो सँगसँगै नभएर सङ्गीतसँग अलि बढी जोडियो। त्यसले गर्दाखेरि मलाई अनि यसका धेरै स्मृतिहरू चाहिँ मसँग कैद छन् रेडियोसँग जोडिएको कुराहरू।
यो अलिकति तपाईँले भन्दै गर्दाखेरि जस्तो यो जुन लत रेडियोको, म पनि एकदम धेरै रेडियो सुन्ने मान्छे, मसँग त्यस्ता धेरै रमाइला अथवा त्यस्ता खालका अनुभवहरू व्यक्तिगत रूपमा पनि छन्। अलिकति स्कुल जाने बेलामा स्कुलै नगएर अथवा अरू कामहरू गर्ने बेलामा पनि आफ्ना प्रिय कार्यक्रमहरू सुन्ने बेलामा अथवा प्रिय प्रस्तोताहरूलाई सुन्ने बेलामा चाहिँ हुन्छ नि अलिकति गाली खानु परेको अथवा कामै कहिलेकाहीँ बिग्रिएको, तरकारी पकाउँदै गर्दा डढेको अथवा वस्तु भाउ चढाउँदै गर्दाखेरि चाहिँ वस्तुले बाली खाइदिएको, त्यस्ता खालको अनुभवहरू छन्।
त्यस्ता चाहिँ मसँग भएनन्। म चाहिँ खासमा बुवा रेडियो सधैँ सुन्नुहुन्थ्यो। बुवा अनि सुन्दाखेरि म बुवासँग धेरै लामो समय एक्लै बसेँ होइन। अनि रेडियो बुवाले सुन्नुहुन्थ्यो, अनि बुवाले जे जे कुराहरू सुन्नुहुन्थ्यो म त्यति बेला बिबिसी सुनेको मलाई याद आउँछ अहिले, त्यति बेला बज्ने गीतहरू मलाई अहिले याद आउँछन् होइन। त्यही भएर म चाहिँ गोठालो पनि गइनँ, म खेतपातमा पनि म काम गर्न गइनँ, म अर्कै उसमा हुर्किएँ। तर जति समय म बुवासँग बसेँ त्यति बेलासम्म म त्यसपछि पनि धेरै समयसम्म म रेडियो त सुनेँ, तर बुवासँगको त्यो कनेक्सनलाई चाहिँ रेडियोले एकदम ठुलो चाहिँ मलाई भूमिका खेले जस्तो लाग्छ।
अनि जस्तो त्यो कुरा अब अहिले चाहिँ रेडियोको त्यो सङ्गत कम मात्रै भयो कि छुटिन सक्यो कि कस्तो छ?
छैन, म चाहिँ खास अहिले पनि घरमा मेरो अहिले चाहिँ हाम्रो पात्रो एप्लिकेसनबाट म चाहिँ सधैँ म रेडियो चाहिँ सुनिरहन्छु।
मोबाइलबाट
उज्यालो धेरै सुन्छु, कान्तिपुर रेडियो पनि सुनिरहेको छु धेरै होइन। म चाहिँ बढी राति सुन्छु, किनभने मलाई त्यो रातिको एउटा यस्तो त्यो टाइममा मलाई निदाउने बेला चाहिँ म चाहिँ रेडियो सुन्नै पर्छ भन्ने अहिले पनि म त्यो सुनिरहेको छु होइन। गीतहरू बज्छन् अनि त्यो अर्कै संसारमा पुगेको जस्तो गीतहरू सँगसँगै म निदाउँछु।
गीतहरू सँगै सँगै निदाउने, लोरी सुनेको जस्तो।
बिचमा एकपटक कस्तो पनि भयो भने भूकम्प गइसकेपछि मलाई बिचमा एकपटक PTSD भन्छ, त्यो पोस्ट ट्रमाटिक स्ट्रेस डिसअर्डर भन्ने हुन्छ क्या। अनि त्यो चाहिँ राति निद्रा नलाग्ने, त्यो शरीर एकदम झन्किने होइन। अनि अब भूकम्प आउँछ कि भन्ने डर, एउटा त्यो खालको डर, त्यो ट्रमाबाट म गुज्रिरहेको बेला चाहिँ रातिको रेडियो सुन्दाखेरि अनि रेडियोमा बज्ने अब श्रुति सम्वेकका कतिवटा एपिसोडहरू सुन्दा सुन्दै म धेरैपटक निदाउने गरेको छु। त्यसले गर्दाखेरि रेडियोसँग कनेक्सन चाहिँ त्यो कतै न कतै जोडिएको छ, मेरो शरीरसँगै जोडिएको जस्तो लाग्छ मलाई आफूलाई चाहिँ।
त्यसलाई अलिकति तपाईँले अघि पनि म एकदम छोटो मात्रै भन्छु है, म औपचारिक बोल्न मलाई एकदम अप्ठ्यारो मान्ने मान्छे भन्नुभएको थियो। एउटा कुरा चाहिँ जस्तो थाहा पाएर नपाएर जस्तो जुन सङ्गतको कुरा भन्यौँ नि हामीले होइन, तपाईँ सुन्दै सुन्दै गर्दा गर्दा अहिले पनि अभिन्न साथीको रूपमा छ भनेर त्यसले तपाईँलाई रचनात्मक हुनका लागि अथवा तपाईँको साहित्य यात्रातिर अथवा पत्रकारितामा पनि तपाईँको एउटा अर्को पाटोलाई उजागर गर्नका लागि रेडियोको कुनै त्यस्तो भूमिका छ जस्तो लाग्छ?
एकदम एकदम मैले यो कुरा अघि भन्न छुटाएँ, कुरा अलि अर्कोतिर मोडियो। मैले जबदेखि सङ्गीत कर्म सञ्चार कर्ममा जति मैले रुचि राख्न थालेँ, मूलत रेडियोभन्दा अरू त कुनै पनि विकल्प थिएन भनौँ न। अब हामी जब हामी ठ्याक्कै प्रजातन्त्र आइसकेपछिको जुन समयमा हामी हुर्किरहेको थियौँ, त्यति बेला चाहिँ हाम्रो उसमा मिडियमहरू केही पनि थिएन रेडियो बाहेक। अनि मान्छेले गीत सुन्नेदेखि लिएर तपाईँको त्यो रेडियोबाट साहित्यिक कार्यक्रमहरू सुन्नेदेखि लिएर सञ्चार भनेको समाचारको आदान प्रदानदेखि लिएर हरेक कुरामा चाहिँ रेडियोको अरू कुनै पनि विकल्प थिएन। त्यो समयमा हुर्किएको हुनाले चाहिँ त्यसले चाहिँ एउटा बिउ रोपेको हो। त्यसमा त मेरो पुस्ताले चाहिँ त्यसमा अरू दोस्रो धारणा राख्छ भन्ने नै मलाई लाग्दैन।
र व्यक्तिगत रूपमा तपाईँले पनि त्यसमा त्यसलाई स्वीकार गर्नुहुन्छ?
एकदमै त्यसले अहिलेसम्म पनि रेडियोले मलाई मेरो करियरमा, मेरो पत्रकारिता र मेरो साहित्यको करियरमा जति म आफूलाई अपलिफ्ट गर्दै गइरहेको छु, त्यसमा चाहिँ रेडियोको पहिलो जग त रेडियोले नै हालेको हो। किनभने म कति कुरो म भने नि जस्तो कविताहरू धेरै ठाउँबाट कविताहरू मान्छेहरूले पठाएका सुन्थेँ रेडियोमा होइन।
जस्तो जस्तो
अनि म एकदम रहर गर्थेँ त्यति बेला, लेख्न पनि रहर गर्थेँ, तर नसक्ने अवस्था थियो। पछि चाहिँ अनि हाम्रो दाङमा चाहिँ म दाङमा जन्मे हुर्केको, अनि दाङमा रेडियो धेरै पछि रेडियो खुल्यो 59 सालमा समथिङ जस्तो लाग्छ। त्यति बेला रेडियो खोलिसकेपछि अनि म त्यहाँ एकदम नियमित रूपमा लेख्न थालेको थिएँ कि त्यो मेरो पहिल्यैदेखिको त्यो मेरो पाठक नै, म श्रोता भन्दा पनि म त्यो कविताहरू गजलहरू लेखेर पठाउँथेँ।
तपाईँ नि पाठकको रूपमा, श्रोताको रूपमा सहभागी हुनुभयो? ए, पठाइरहनुहुन्थ्यो।
अनि त्यसले चाहिँ मलाई त कनेक्सन त त्यो पहिल्यैदेखिको एउटा उकुस मुकुस थियो भनौँ न, त्यो रहर चाहिँ त्यति बेला पछि आएर पुरा भएको हो। किन रेडियो नेपालसँग हाम्रो त्यति पहुँच त थिएन, त्यसले गर्दाखेरि चाहिँ
स्थानीय रेडियोहरूमा तपाईँले चाहिँ एफएम रेडियोहरूमा काम गर्नुभयो।
एफएम रेडियो खोलेको।
अरू जस्तो अब रेडियोको तपाईँले अघि कम मात्रै बोल्छु भनेको हिसाबले मैले टुङ्ग्याउन खोजिरहेको छु।
टुङ्गाइदिए हुन्थ्यो, मलाई पनि याद भयो त्यसलाई।
अझै अर्को कुनै कुरा चाहिँ छुटेको जस्तो एउटा कुरा चाहिँ मलाई सोध्न मन लागेको, तपाईँ आफै सञ्चारकर्ममा पनि हुनुभएको हुनाले पछिल्लो समयमा सञ्चार माध्यमहरूका स्वरूपहरू फेरिरहेका छन्। जस्तो हामी रेडियोमा काम गर्ने मान्छे पनि अब क्यामेराको अगाडि बसेर कुराकानी गरिरहेका छौँ। तपाईँले अघि भन्नुभयो मोबाइलमा चाहिँ एप्लिकेसनहरू मार्फत सुन्ने गर्छु भनेर। यस्तो बेलामा चाहिँ अलिकति रेडियो, त्यो बेलाको रेडियो जुन चाहिँ अब हाम्रो तपाईँले भन्नुभयो तपाईँ हाम्रो पुस्ताको रेडियो भनेको चाहिँ एकदम देखिने खालको ठुलो झोला सिलाएर भित्तामा झुन्ड्याएको खालको हुन्थ्यो होला होइन। त्यस्ता खालका रेडियोहरू सुन्दाखेरि र अहिले सुन्दाखेरि त्यो प्रस्तुतिकरणमा, त्यसको गुणस्तरीयतामा, सामग्रीमा तपाईँ एउटा श्रोताको हिसाबले पनि हेर्दाखेरि चाहिँ श्रोताका आवश्यकता अथवा चाहनाहरूलाई पुरा गर्ने, सम्बोधन गर्ने कुरामा रेडियोहरू कतातिर छन्, के छन् जस्तो लाग्छ तपाईँलाई?
मेरो चाहिँ अब अहिलेको रेडियो सुनाइ चाहिँ मेरो अलिक फरक छ, पहिला जस्तो छैन। म भने नि म राति म एकदम शान्त अवस्थामा म सुन्ने गरेको छु अहिले चाहिँ। पहिला चाहिँ हाम्रो मिडियम, हामीसँग मिडियमहरू थोरै थिए, रेडियो एकदमै कम थिए।
टेलिभिजन त अब भने नि मैले मेरो पुस्तामा चाहिँ म हुर्किने बेलामा चाहिँ टेलिभिजन त अब हामी देख्ने कल्पनै गर्दैन थियौँ। अनि त्यसपछि अब मिडियामा भनेको तपाईँको प्रिन्ट मिडियाको कुराहरू पनि अब त्यति बेला आयो, धेरै पछि आयो नि त, अझै पनि छ।
अझै हाम्रो ग्रामीण क्षेत्रहरूमा त त्यो
त्यही भएर मिडियमहरू चाहिँ फरक, आफ्नै मिडियमको आफ्ना भूमिका हुन्छन् होइन। तपाईँ टोपी लगाइरहनु भएको छ, चस्मा लगाइरहनु भएको छ, कोट लगाइरहनु भएको छ, कोट नलाए पनि हुन्छ, सर्ट लगाए मात्रै लाउँछु भन्न पनि पाउनुहुन्छ नि। तपाईँको रुचिको विषय हो। मलाई कोट लाउनु मन लाग्छ भने म कोट लाउँछु, म कोट लाउनु भने म कुर्ता लगाएर हिँडिरहेको छु म होइन।
नभए पनि भएकै छ।
एक्ज्याक्टली मिडियम हरेक चिजको आफ्ना महत्त्व हुन्छ नि होइन। तपाईँको लागि यो दाहिने हात प्यारो लाग्छ कि देब्रे हात प्यारो लाग्छ भन्न तपाईँ सक्नुहुन्न। बेलामा काम लाग्ने बेला दुइटै हात काम लाग्छन् होइन। त्यही भएर मिडियमहरूको आफ्नो, किनभने यिनीहरूको लामो इतिहास छ, प्रिन्ट मिडियाको आफ्नो इतिहास छ, टेलिभिजनको आफ्नो इतिहास छ र यिनका आफ्ना टेस्टहरू छन्, यिनका आफ्ना दर्शकहरू छन्।
त्यो त्यो हजुर
मैले भने जस्तो मलाई राति सुत्ने बेला म रेडियो सुन्नु र म टेलिभिजन हेर्नु फरक छ क्या। म राति सुत्दाखेरि म टेलिभिजन पढ्न सक्दिनँ।
अथवा पत्रिका पढ्नु, त्यो मिडियम बिचको फरकको कुरा भयो।
एक्ज्याक्टली मिडियम बिचको फरक मान्छेले लिने कुरा पनि हो। तपाईँले त्यो रेडियोलाई कुन हिसाबमा लिनुहुन्छ, कुन कनेक्सन कहाँनिर लगेर तपाईँ जोड्नुहुन्छ भन्ने कुरा तपाईँको मिडियम अनुसार फरक पर्छ। म टेलिभिजन हेर्ने बेला म टेलिभिजन नै हेर्छु, रेडियो सुन्ने बेला म रेडियो नै सुन्छु होइन।
त्यतिखेर रेडियोको त्यो सँगै जस्तो रेडियोको त्यो फेरिँदो स्वरूप हिसाबले रेडियोकै तुलना गर्दाखेरि चाहिँ
कन्टेन्टमा चाहिँ म अहिले रेडियो कन्टेन्टमा म एकदम धेरै म जान चाहन्न, किनभने म कन्टेन्टमा त्यो एनालिसिस गर्ने अवस्थामा म अहिले छैन। म चाहिँ भने नि मेरो आफ्नो रेडियोसँग मेरो कनेक्सन अलिक बेग्लै खालको छ। म रेडियो किन सुन्छु भन्ने कुरा मेरो आफ्नो शान्तिको लागि म सुनिरहेको हुन्छु होइन। त्यही भएर कन्टेन्टमा चाहिँ म धेरै अब रेडियोमा कहिले सुन्ने चाहिँ म समाचारहरू सुन्ने गर्छु, टाइम अनुसार आयो भने समाचार सुन्ने हो, होइन भने चाहिँ म अरू कुनैमा म सोसियल मिडियाबाटै म कति कुराहरू लिइरहेको हुन्छु होइन। रेडियो सुन्ने मेरो आफ्नै खालको एउटा त्यो चोइसको कुरा मेरो अर्कै छ, मेरो दर्शन नै अर्कै छ भनौँ, अर्कै आवश्यकता कुरा।
त्यो एउटा चाहिँ चोइसको कुरा पनि भयो होइन, अर्कै आवश्यकताको कुरा भयो होइन,
मैले भने तपाईँलाई PTSD हुँदाखेरि म रेडियो सुनेर म निदाउँथेँ, नत्र म रेडियो साथीको कुरा थियो होइन।
त्यतिखेर साथीको कुरा भयो होइन।
अब सानोमा हुँदाखेरि अर्कै साथीको रूपमा आएको थियो रेडियो।
अघि तपाईँले भन्नुभयो अभिभावककै रूपमा पनि थियो भनेर।
एक्ज्याक्टली मलाई चाहिँ हुर्काएकै मेरो बुवा आमाले र रेडियोले भनिसकेँ मैले होइन। त्यही भएर यो जिन्दगीमा हरेक मान्छेको आफ्ना त्यो समयअनुसार काल परिस्थिति अनुसार भूमिका फरक फरक हुँदै जान्छन्। त्यसले गर्दाखेरि मिडियम पनि फरक फरक हुँदै जान्छन्, तर मिडियमको महत्त्व चाहिँ उही नै रहिरहन्छ सधैँ जस्तो लाग्छ मलाई चाहिँ।
हुन्छ, तपाईँले समयका लागि धेरै धेरै
धेरै धेरै धन्यवाद। म पनि यसरी बोल्न यो माइक देखाएँ कि बन्दुक तेर्से जस्तो लाग्छ होइन। त्यो
आज यो ब्रेकिङ नै जस्तो भयो नि त।
बोल्न यति मौका दिनुभयो त्यसको लागि एकदम धेरै धेरै धन्यवाद। अनि उज्यालोले 2 दशक पार गरिसक्यो, अझै त्यस्ता दशक धेरै पार गर्दै जाओस्, शुभकामना छ। रेडियो हामी सधैँ सुन्न पाऊँ। तपाईँलाई पनि धेरै धेरै शुभकामना छ।
हस् हस्, धन्यवाद।
धन्यवाद।
साहित्यकार तथा सञ्चारकर्मी लेनिन बन्जाडे हुनुहुन्थ्यो। हामीसँग आफ्ना रेडियोसँग सम्बन्धित केही अनुभवहरू सुनाउँदै हुनुहुन्थ्यो। रेडियोले आफूले अभिभावक र साथी हुँदै सुरु भएको रेडियोसँगको यात्रा, त्यतिखेर अभिभावक र अहिले साथी र अलिकति स्वरूप फेरिएको, तर रेडियोसँगको आवश्यकता, रेडियोसँगको त्यो सामिप्यता उस्तै रहेको भन्ने बारेमा हामीले जानकारी गराउनु भयो। अब यो कुराकानीपछि फेरि एकैछिन साथी सुफल काफले अर्का नयाँ अतिथिसँग थप कुराकानीका लागि आउँदै हुनुहुन्छ।
धन्यवाद लक्ष्मणजी। तपाईँ अहिले उज्यालो रेडियो नेटवर्कमा हामीलाई सुनिरहनु भएको छ, सँगसँगै उज्यालोको फेसबुक पेजमा पनि हामीलाई हेरिरहनु भएको छ। यतिखेर भने मसित आजका मैले अर्को एकजना अतिथि लिएर आएको छु र मेरा अतिथि हुनुहुन्छ आदित्य बराल। उहाँ नेपाल पर्यटन बोर्ड एनटिबीको वरिष्ठ निर्देशकको रूपमा कार्यरत हुनुहुन्छ। आदित्यजी, स्वागत छ तपाईँलाई।
धन्यवाद छ काफ्लेजी।
तपाईँ पर्यटन क्षेत्रकै मान्छे भएको कारणले गर्दाखेरि चाहिँ नै मैले पर्यटन क्षेत्रको मात्र भनेर परिचय गराएँ, सँगसँगै तपाईँका पत्र पत्रिकाहरूमा राजनीतिक सम्बन्धी लेखहरू पनि लेखिरहेको पढिरहेको हुन्छु मैले। त्योभन्दा पनि म चाहिँ तपाईँसँग चाहिँ पर्यटन क्षेत्रकै बारेमा रहेर केन्द्रित कुराकानी अघि बढाउँछु। पर्यटन क्षेत्रमा रेडियोको भूमिका कस्तो पाउनुहुन्छ?
असाध्यै महत्त्वपूर्ण भूमिका छ, किनभने पर्यटन फस्टाउने, झर्ने, फल्ने भनेकै यही सूचनाको माध्यमबाट हो र यो रेडियो चाहिँ नेपालको सन्दर्भमा सबभन्दा सरल, सुलभ, सहज तरिकाको चाहिँ इन्फर्मेसन दिने माध्यम भएको हुनाले यसलाई हामीले एउटा अभिन्न अङ्गको रूपमा लैजानुपर्छ। अझै टिभीहरूमा पनि जान सके, अन्तर्राष्ट्रिय जगतमा पनि फैलाउन सके भने त अझै राम्रो हुन्छ। तर हामीले महसुस गरेको नेपालको भौगोलिक हिसाबले रेडियोको असाध्यै महत्त्वपूर्ण भूमिका छ जस्तो लाग्छ।
तर भन्नेहरूले चाहिँ भन्छ नि, अब पर्यटन पर्यटन भनेपछि त अङ्ग्रेजी बोल्ने मान्छे नै चाहिने, अङ्ग्रेजीकै माध्यमै चाहियो भनेर। तर अब रेडियो त हामीले त ग्रामीण परिवेशमा ग्रामीण मान्छेहरूले नेपाली बुझ्ने होइन, नेपाली माध्यमहरूका धेरै छौँ। त्यो हुँदाखेरि कसरी भूमिका खेल्न सक्छ भन्ने कुरा?
होइन, मलाई त्यस्तो लाग्दैन, किनभने यो पहिलेको जमानामा पर्यटन भनेको चाहिँ अङ्ग्रेजलाई हेर्ने, विदेशीलाई हेर्ने, गोरो छालालाई मात्रै हेर्ने प्रचलन थियो। अहिले 10 लाख 12 लाखको हिसाबमा, वार्षिक हिसाबमा चाहिँ नेपालीहरूले पनि आफ्नो देशभित्र चाहिँ भ्रमण गरेर आएको छन्। त्यो मानेमा चाहिँ अब अहिले बृहत रूपमा यो पर्यटन भनेको चाहिँ बृहत विषय भइसकेको हुनाले यसमा सम्पूर्ण नेपाली, विदेशी, सम्पूर्ण मानव समुदाय नै अटाउन सक्ने उद्योगको रूपमा स्थापना भएको हुँदाखेरि यो रेडियोको भूमिका पनि यसमा असाध्यै प्रबल छ जस्तो लाग्छ।
भनेपछि आन्तरिक पर्यटनमा चाहिँ रेडियोले योगदान गरेको पाउनुहुन्छ।
पक्का यो एकदमै पक्का कुरा हो। यो आन्तरिक पर्यटन बढाउनको लागि, नेपालीलाई सुदृढ गर्नको लागि, यसको अपनत्व बाँड्नको लागि यो रेडियोको असाध्यै ठुलो भूमिका छ।
यसलाई अझ प्रभावकारी बनाउन के गर्नु पर्ला?
अब कार्यक्रमहरू ल्याउनु पर्यो, जनचेतनामूलक कार्यक्रमहरू ल्याउनु पर्यो, सेल्सलाई ड्राइभ गर्ने खालको प्रोग्रामहरू लिएर आउनु पर्यो। त्यसमा अब यहाँहरूको र हाम्रो चाहिँ एउटा सहज एउटा कोलाबोरेसन हुनु पर्यो। यस्तो खालको कामहरू गर्दै गयो भने मलाई लाग्छ पहिले चाहिँ यो इन्फर्मेसनको रूपमा, पछि सेल्सको रूपमा कन्भर्ट गर्न सकिन्छ जस्तो लाग्छ। त्यसलाई अलिकति व्यापक बनाउनु चाहिँ जरुरी छ।
तर पर्यटन व्यवसायीहरूले रेडियोलाई चाहिँ हाम्रो यो प्रचार माध्यम हो, माध्यम हुन सक्छ भन्ने कुरा त्यति लिएको पाइँदैन।
अनि यो अलि नबुझेर जस्तो पनि लाग्छ, तर अहिलेको कन्टेक्स्टमा चाहिँ धेरै अब होटलहरूले मैले देख्छु काठमाडौँको होटलहरूलाई चाहिँ जरुरी भएन, किनभने उनीहरूको सप्लाई चाहिँ धेरै छ, माग अनुसार सप्लाई धेरै छ। अब बाहिरको जुन धनगढीहरूको, बाहिर पोखराको भनौँ अनि भैरवाका, विराटनगरका होटलहरूले यहाँले देख्नुहुन्छ टिभीमा, रेडियोमा प्रचुर मात्रामा चाहिँ यस्ता विज्ञापनमूलक सन्देशहरू आइरहेको छन्। मलाई लाग्छ यो बिस्तारै गएर फैलिन्छ। यो अब
सँगसँगै मैले अलिकति परिचयमा पहिला छुट्याएको थिएँ, पछि फेरि जोडेको थिएँ। तपाईँ राजनीति सम्बन्धी राजनीतिक विश्लेषकको रूपमा राजनीतिक लेखहरू पनि पत्रपत्रिकामा लेखिरहनु भएको हुन्छ। राजनीतिक परिवर्तन र लोकतान्त्रिक आन्दोलनमा रेडियोको भूमिका चाहिँ कस्तो पाउनुभयो?
आखिर यो क्रान्ति सबै लिएर आएको रेडियो र टिभीले नै हो मलाई लाग्छ, किनभने जतिसुकै नेपाली उफ्रिए पनि जबसम्म गाउँघरमा यो सन्देश पुग्दैन नेपालीहरूको बल चाहिँ प्रबल हुन सकेका थिएन। त्यो हुनाले चाहिँ यसमा अब पर्यटनमा मात्रै होइन, राजनीतिमा त झन् यो अभिन्न चौथो अङ्गको रूपमै स्थापित भइसकेको सबैले बुझेकै कुरा हो। त्यो हुनाले राजनीतिलाई पनि फस्टाउनलाई, राजनीतिलाई अलिकति यो म्याच्योर्ड बनाउनको लागि चाहिँ रेडियो टिभीकै भूमिका अहम हुन्छ जस्तो लाग्छ। त्यसमा पनि अझै छापाको पनि झन् आफ्नै रोल छ। त्यो हुनाले यो नभइकन यो डेमोक्रेसी चाहिँ स्ट्रेन्थेन हुन्छ, बलियो हुन्छ, सबल हुन्छ भन्न चाहिँ सकिँदैन।
हुन्छ, समय दिनुभयो, कुराकानी गरिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद चाहिँ काफ्लेजी, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो आदित्य बराल, नेपाल पर्यटन बोर्डमा वरिष्ठ निर्देशकको रूपमा कार्यरत। उहाँ र पत्रपत्रिकाहरूमा राजनीतिक विश्लेषण पनि गर्नुहुन्छ, विश्लेषणात्मक लेखहरू पनि लेखिरहनुहुन्थ्यो। पर्यटनमा रेडियोको भूमिका कस्तो हुन्छ भन्ने विषयमा कुराकानी गर्दै अब मेरा साथी लक्ष्मण कार्की फेरि अर्को एकजना पाहुना लिएर आइपुग्नु भएको छ। म यो माइक्रोफोन लक्ष्मण कार्कीजीलाई हस्तान्तरण गर्छु।
धन्यवाद सुफलजी। आलो पालो चलिरहेको छ हाम्रो। हामी उज्यालो रेडियो नेटवर्कको त्यसै गरी उज्यालो अनलाइनको सञ्चालक संस्था कम्यूनिकेसन कर्नरको 20औं वार्षिक उत्सवको अवसरमा छौँ। धेरैपल्ट हामीले दोहोऱ्याइरहेका छौँ। हामी विभिन्न व्यक्तित्वहरूका रेडियोसँगका अलिकति सरसङ्गतका कुराहरू, उहाँहरूका भोगाई, यसै कुराकानीहरू अनौपचारिक रूपमा कुराकानी गरिरहेका छौँ। यतिखेर मसँग अहिले आफ्ना यो अनुभव बाँड दिनका लागि हाम्रो आग्रहलाई स्वीकार गरेर राष्ट्रपति कार्यालयको निजी सचिवालयका मुख्य सचिव भेषराज अधिकारी हुनुहुन्छ, उहाँलाई स्वागत गर्छु। तपाईँलाई स्वागत छ।
धेरै धेरै धन्यवाद।
कुराकानीको सुरुवात चाहिँ रेडियोसँगको सङ्गतबाटै गरौँ। तपाईँले पनि रेडियो त धेरै नै सुन्नुभयो होला, अहिले पनि सुनिरहनु भएको होला। अलिकति बच्चा बेलातिर लैजान चाहन्छु म। रेडियो त्यतिखेर कसरी सुन्नुहुन्थ्यो, कहाँ तपाईँको कस्तो थियो त्यो बेला?
रेडियो धेरै महत्त्वपूर्ण र प्रभावकारी सञ्चार माध्यमको रूपमा मैले महसुस गरेको छु। किनभने म बच्चा हुँदाखेरि अब टेलिभिजन पनि थिएन त्यतिखेर। त्यस्तो अवस्थामा एकमात्र सञ्चारको माध्यम भनेको लगभग लगभग रेडियो नेपाल रहेको थियो र म प्रशस्तै रेडियो नेपालका विज्ञान र प्रविधिसँग सम्बन्धित, सामाजिक विषयवस्तुसँग सम्बन्धित र मनोरञ्जनात्मक कार्यक्रमहरू म सुन्ने गर्थेँ।
त्यतिखेरका रेडियो नेपालका कार्यक्रमहरू अथवा सञ्चालकहरू, प्रस्तोताहरू छन् मानसपटलमा अहिले पनि सम्झना आउने?
छन्, अवश्य छन्, नहुने भन्ने कुरो जस्तै पाण्डव सुनुवारको उदाहरण दिन सकिन्छ, उहाँ हुनुहुन्छ। अब सायद धना लामा जस्तो लाग्छ मलाई एकजना, उहाँ पनि को पनि मैले सुनेको हो। अब अरू चाहिँ अब ठ्याक्कै मानसपटलमा अहिले नभएको भए पनि पछि त आउला, तर रेडियो अवश्य पनि छ,
रेडियो अवश्य पनि छ। अनि अहिले चाहिँ कस्तो भयो? त्यतिखेर तपाईँले एउटा कुरा भन्नुभयो जस्तो अरू माध्यमहरू पनि थिएनन्, त्यो कारणले गर्दाखेरि पनि सुनिन्थ्यो भन्ने। अब अहिले बग्रेल्ती माध्यमहरू छन्, रेडियोकै स्वरूपहरू पनि फेरिएका छन्। अब हामी हिँड्दै सुन्न सक्छौँ, त्यसै गरेर सजिलो गरी बोक्न सक्छौँ, त्यसै गरी यो मोबाइलमा अथवा यसको एप्लिकेसन्सहरू मार्फत पनि हामी सुन्न सक्छौँ। यो बेलामा आउँदै गर्दाखेरि त अब हुन त जिम्मेवारी लगायतका थुप्रो कुराहरू पनि छन् त्यसमा, तर रेडियोसँगको यो सरसङ्गत चाहिँ चटक्कै छुटेको अथवा चलिरहेको कस्तो छ?
छुटेको छैन, म सुन्ने गर्छु।
अब घरमै पनि सुन्छु, अब हिँड्दै गर्दा गाडीमा भयो भने पनि सुन्छु। अब बगरेल्ती भन्नुभयो यहाँहरूले, यसले गर्दाखेरि आम सञ्चार जगतलाई एउटा प्रतिस्पर्धामा अगाडि आउनका लागि एउटा महत्त्वपूर्ण अवसर पनि प्राप्त भएको छ। धेरैका बीचमा प्रतिस्पर्धा गरेर राम्रो कार्यक्रमहरू पस्कने र श्रोताहरू धेरै बनाउने प्रतिस्पर्धा चलेको छ, जसले गर्दाखेरि गुणस्तरीय कार्यक्रम पनि आउने, अरूले पनि श्रोताहरूले पनि गुणस्तरीय कार्यक्रमबाट लाभ लिने त्यो अवसर पनि प्राप्त गरेका छन्।
यसले गर्दाखेरि जस्तो यो जुन स्वादको कुरा छ नि, त्यो बच्चा बेलादेखि नै रेडियो सुनेर जुन रेडियोको स्वाद लिने गरेको त्यो कतै मनमा हृदयमा बसिरहेको स्वाद चाहिँ अहिलेका रेडियोहरूले, हामी रेडियोकर्मीहरूले पुरा गर्न सकिरहेका छौँ कि छैनौँ तपाईँले एउटा श्रोताको रूपमा?
बच्चा बेलाको रेडियो सुनाइ र अहिलेको सुनाइमा त धेरै फरक छ, किनभने त्यो स्वरूप नै फरक छ।
स्वरूप नै फरक भयो।
त्यतिखेर भनेको सीमितता थियो सूचना दिने कुरामा पनि, अब 24 घन्टा पनि थिएन। अहिले त रेडियोहरू धेरै भएको कारणले गर्दाखेरि प्रतिस्पर्धा छ र धेरै समय पनि सुन्न पाइन्छ र विविधता पनि त्यसमा रहेको छ। त्यसो भएको हुनाले धेरै फरक मैले पाएको छु विगतमा र अहिलेमा।
अलिकति चाहिँ जिम्मेवारीको कुरा गरौँ। तपाईँ अब अहिले राष्ट्रपतिको चाहिँ निजी सचिवालयको मुख्य स्वकीय सचिव हुनुहुन्छ। रेडियोबाट हामीले कतिपटक तपाईँलाई फोन गरिरहेको हुन्छौँ सूचना दिनको लागि भनेर। सञ्चार माध्यमहरूसँग, खास गरी रेडियोसँग जोडेर अथवा अरू सञ्चार माध्यमहरूसँग, पत्रकारहरूसँग जोडेर कुरा गर्दा कहिलेकाहीँ झिँझो लाग्ने खालको कति धेरै कुराहरू गरिरहेको भने जस्तो त्यस्तो स्थिति चाहिँ हुन्छ कि हुँदैन व्यक्तिगत रूपमा?
लाग्दैन, किनभने सम्मान्य राष्ट्रपतिज्यू र राष्ट्रपति कार्यालयले गरेका गतिविधिहरू सञ्चार माध्यममा पस्कनु र आम श्रोता माझमा आम नागरिक समक्ष पुर्याउनु हाम्रो पनि दायित्व कर्तव्य भएको मैले महसुस गरेको छु। त्यसो हुनाले कसै पत्रकार मित्रहरूले सञ्चार माध्यमले मलाई सम्पर्क गर्दा म कति पनि झिझो मान्दिनँ र त्यो उहाँहरूको पनि एउटा दायित्वभित्र पर्ने कुरा हो र हाम्रो पनि दायित्वभित्र पर्ने कुरा हो। सबैले राष्ट्र र जनतालाई सेवा गर्ने नै विषय भन्ने मैले ठानेको छु।
हुन्छ, धेरै धेरै धन्यवाद यो समय उपलब्ध गराइदिनु भयो। राष्ट्रपति कार्यालयका राष्ट्रपति मुख्य स्वकीय सचिव हुनुहुन्थ्यो भेषराज अधिकारी। रेडियोसँगको आफ्नो अन्तरङ्ग अथवा एउटा सम्बन्ध छोटो र अहिलेको जिम्मेवारीसँग पनि त्यसलाई जोडेर हामीलाई जानकारी गराइदिनु भयो। हाम्रो यो प्रत्यक्ष प्रसारणको कुरा चलिरहनेछ। विभिन्न क्षेत्रका व्यक्तिहरूसँग हामी उहाँहरूका अनुभव, त्यसै गरी अरू केही अपेक्षाहरू पनि र केही अलिकति हामीलाई सुझावहरू पनि, हामीलाई अर्जाप्ने कुराहरू पनि लिएर बेला बेला आइरहनेछौँ। फेरि साथी सुफल काफ्ले आउँदै हुनुहुन्छ।
Thank you.
धन्यवाद लक्ष्मणजी। अहिले तपाईँ उज्यालो रेडियो नेटवर्कमा हामीलाई सुनिरहनु भएको छ, सँगसँगै उज्यालोको फेसबुक पेजबाट पनि अहिले हामी प्रत्यक्ष आइरहेका छौँ। अहिले पनि मसँग गायिका हुनुहुन्छ, तपाईँहरूले फेसबुकमा हेरिरहने साथीहरूले त उहाँलाई चिनिसक्नुभयो होला। उहाँ गायिका देविका प्रधान हुनुहुन्छ। उहाँको एउटा निकै चर्चित गीत छ, त्यो गीत पहिला उहाँलाई म सुनाउन लाउँछु, त्यो पछि मात्रै म उहाँसँगको कुराकानी अघि बढाउँछु। दिदी, तपाईँको एकदम चर्चित गीत यस्तै रहेछ यहाँको चलन, त्यही सुनेर हामी कुराकानी अघि बढाउँ।
हस्, नमस्कार, म देविका वन्दना। मेरो पुरानो गीत भनौँ, यस्तै रहेछ यहाँको चलन, हजुरहरूलाई सुनाउन चाहन्छु।
हजुर,
यस्तै रहेछ यहाँको चलन, यस्तै रहेछ यहाँको चलन, हार्नेको आँसु आँसु, जित्नेको हाँसो हाँसो, मेरो छैन केही हजुरलाई गुनासो, मेरो छैन केही हजुरलाई गुनासो, यस्तै रहेछ यहाँको चलन।
निकै मिठो गीत। कति सालतिर गाउनुभएको? मैले त धेरै पहिलादेखि सुनेको।
हजुर, यो गीत चाहिँ 50 सालतिरको गीत हो यो।
त्यतिखेर म 6-7 कक्षामा पढ्दो रहेछु।
50, 51, 52 हो। हजुर, धेरै पुरानो गीत हो। जे होस्, देविका वन्दना भनेर चिनाउने गीत चाहिँ म यस्तै रहेछ यहाँको चलन, यही गीतबाट नै म अगाडि बढ्दै गएको हो र दर्शक श्रोताहरूले पनि एकदमै मन पराइदिनु भएको गीत हो।
यही गीतबाट नै
मलाई खुसी लाग्छ।
त्यतिखेर भर्खर भर्खर एफएम रेडियोहरू खुलेको थियो तपाईँको यो गीत आउने बेलामा।
हो, एकदमै रियल कुरा हो। र भर्खर भर्खर एफएम रेडियो नेपाल, रेडियो नेपाल र बाहिर एफएमहरूतिर एकदमै धेरै मात्रामा बज्ने गीत यो गीत पनि पर्थ्यो। खुसी लाग्थ्यो, रमाइलो हुन्थ्यो। भर्खर भर्खर एफएमहरू हाम्रो नेपालमा पनि भित्रिराखेको थियो र अहिले त अब धेरै नै छ होइन। जस्तो विशेष कुरा गर्नुपर्दा उज्यालो एफएम मलाई एकदमै मनपर्छ र म विशेष गरी धेरै जस्तो बुटवल, मेरो होम टाउन बुटवलमा बस्छु र बुटवलमा पनि म लेट नाइट पनि म सुन्ने गर्छु। जस्तो प्रकाश स्यामी दाईको प्रोग्रामहरू मलाई हजुर एकदमै मनपर्छ उहाँको प्रोग्रामहरू र अरू पनि न्युजहरूदेखि लिएर मलाई एकदमै राम्रो लाग्छ उज्यालो एफएमको।
अजर अमर गीतहरू। एउटा कलाकारको नाताले तपाईँले भन्नुपर्दाखेरि चाहिँ नि रेडियोहरूको भूमिका कलाकारलाई उहाँको कलालाई श्रोतासम्म पुर्याइदिनको लागि कस्तो पाउनुभएको छ रेडियोको भूमिका चाहिँ?
रेडियोको भूमिका चाहिँ एकदमै ठुलो भूमिका जस्तो लाग्छ, किनभनेदेखि हामीले रेकर्डिङ गरिसकेपछि र दर्शक श्रोताहरू सामु र एकदमै त्यो गीत विषय लिएर, सिङ्गर विषय लिएर एफएम मार्फतै एकदमै चाँडोभन्दा चाँडो चाहिँ श्रोताहरू सामु पुग्ने गर्छ र मलाई चाहिँ एकदमै मनपर्छ एफएम रेडियो।
सहयोग गरेको छ नि होइन कलाकारहरूलाई?
कलाकारहरूको हितमा त धेरै ठुलो सहयोग हो नि। मैले भने नि अब टेलिभिजन हेरिराख्नु पनि परेन, एक ठाउँमा काम गर्दै हरेक जे गरेर पनि पसलमा बसेर होस्, अफिसमा बसेर होस्, एफएम मार्फत चाहिँ हामीले धेरैभन्दा धेरै गीत र हाम्रो कलाकारहरूलाई एउटा चिनाउने माध्यम पनि मलाई लाग्छ।
तर कसै कसैले चाहिँ एफएम रेडियोहरू आएको कारणले हाम्रो गीतहरू चाहिँ बिक्न छोडो भन्ने गुनासो पनि गर्नुहुन्थ्यो। यो 55-60 सालतिरको कुरा हो। अब अहिले त आयौँ भन्यो भने त एल्बम बिक्ने त कुरै छैन होइन।
कुरै छैन,
त्यतिखेर चाहिँ एफएम रेडियोहरूले कलाकारको केही बजार खोसेको थियो? सुरुवाती चरणको कुरा गऱ्यौँ भन्यो भने चाहिँ
मलाई चाहिँ त्यस्तो लाग्दैन, किनभने एफएममा पनि पुग्ने त त्यही सिडी हो, त्यही क्यासेट हो होइन। हामीले पहिला पुऱ्याउने त त्यही थियो पहिला, अब अहिले पो पेन ड्राइभ भन्छ र डाइरेक्ट हातमै मोबाइल हुन्छ, हातमै संसार छ हाम्रो, जे पनि हामीले गर्न सक्छौँ होइन। त्यो एफएमलाई नै दोष दिन चाहिँ मिल्दैन त्यसरी।
सहयोगै गरेको छ।
सहयोग एकदम अहिलेसम्म पनि हामी एफएम मार्फत धेरै कुराहरू जानकारी पाउँछौँ, गीत सङ्गीत मात्रै होइन, संसारभरिको न्युजहरू हामीले सुन्न पाउँछौँ, जानकारी पाउँछौँ। मलाई चाहिँ एकदम राम्रो लाग्छ एफएम।
हुन्छ, हस्, आउनुभयो, समय दिनुभयो, हाम्रो कार्यक्रममा पनि सहभागी भइदिनु भयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
उज्यालो एफएमलाई चाहिँ एकदम हृदयबाट नै शुभकामना दिन चाहन्छु। मलाई हजुरहरूले आज यो वार्षिक उत्सवको दिनमा बोलाएर यस्तो मिठो मिठो कुरा गर्नु दिनुभयो, मिठो मिठो खानेकुरा दिनुभयो र एकदमै thank you र शुभकामना।
हुन्छ, हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो देविका प्रधान गायिका, उहाँको यस्तै रहेछ यहाँको चलन भन्ने गीतको गायिका। 53-54 सालतिर उहाँको यो गीत निकै चर्चित रहेको थियो। पुरानो चर्चित गीतकी गायिकासित एफएम रेडियोको भूमिका, कलाकारहरूको कलालाई श्रोतासम्म पुर्याइदिनको लागि एफएम रेडियोहरूले के कस्तो भूमिका खेल्न सक्छन् भन्ने विषयमा केन्द्रित रहेर हामीले उहाँसँग कुराकानी गऱ्यौँ। अहिले तपाईँ उज्यालो रेडियो नेटवर्क सँगसँगै उज्यालोको फेसबुक पेजबाट पनि हामीलाई हेरिरहनु भएको छ। उज्यालो रेडियो नेटवर्कमा तपाईँले हामीलाई प्रत्यक्ष सुनिरहनु भएको छ। हामीले आज बिहानैदेखि यो रेडियो उत्सवको अवसर पारेर प्रत्यक्ष प्रसारण गरिरहेका छौँ। हामी ललितपुरको जाउलाखेलमा रहेको नेपाल प्रशासनिक प्रशिक्षण केन्द्र स्टाफ कलेजबाट बोलिरहेका छौँ। अहिले अब मेरो साथी लक्ष्मण कार्की अर्को एकजना अतिथि लिएर आउनुभएको छ। म यो माइक्रोफोन लक्ष्मण कार्कीलाई हस्तान्तरण गर्छु।
धन्यवाद सुफलजी, फेरि एकपटक माइक्रोफोन हस्तान्तरण गर्ने धन्यवाद दिने क्रम चलिरहेकै छ। तर अब चाहिँ हामी लगभग लगभग यो कार्यक्रमलाई अन्त्य अन्त्य गर्ने बेलातिर आइपुगिसकेका छौँ। हामी एकपटक फेरि सम्झौँ, उज्यालो रेडियो नेटवर्क र उज्यालो अनलाइन.कमको सञ्चालक संस्था कम्यूनिकेसन कर्नर 20 वर्ष पुगेको अवसर पारेर आज हामीले बिहानैदेखि विभिन्न कार्यक्रमहरू गरिरहेका छौँ। उज्यालो रेडियो उत्सव हामीले दिएको नाम हो यो कार्यक्रमको र भर्खरै औपचारिक रूपमा कि झन्डै एक घन्टा जति अगाडि यो कार्यक्रमका विभिन्न सेसनहरू सकिए। त्यसपछि पनि हामी हाम्रा विभिन्न अतिथिहरूसँग आफ्ना उहाँहरूको अनुभवको बारेमा यसो सोधीखोजी गरिरहेका छौँ, आत्मीयता बढाइरहेका छौँ। तपाईँले उज्यालोको 90 मेगाहर्ज मार्फत, त्यसै गरी उज्यालोको फेसबुक पेजमा र युट्युब च्यानलमा पनि हामीलाई हेरिरहनु भएको छ। रेडियोमा सधैँ सुनिरहने आवाज हेर्नु पनि भएको छ, हामीलाई खुसी पनि लागेको छ। यसकोमा अब अहिले मसँग एकजना अतिथि हुनुहुन्छ, खास गरी सूचना प्रविधि को क्षेत्रमा सक्रिय हुनुहुन्छ। आकार अनिल भनेर उहाँलाई हामी चिन्ने गर्छौँ। केही दिन अघि चाहिँ तपाईँले उज्यालो फल्चामा पनि उहाँका महत्त्वपूर्ण विचारहरू, केही टिप्सहरू पनि सुन्नुभएको थियो। खास गरी पछिल्लो पुस्ता यो डिजिटलाइजेसन भनेर जसलाई भन्ने गर्छौँ हामी, न्यू मिडिया पनि भनेर भन्ने गर्छौँ, ट्विटर, फेसबुक, सामाजिक सञ्जालहरूको पनि कुरा छ। त्यो सबै कुराहरूसँग कसरी जोडिन सक्छ, के गर्न सक्छ भन्ने बारेमा निकै राम्रोसँग उहाँले काम पनि गरिरहनु भएको छ। तपाईँलाई यो कार्यक्रममा स्वागत पनि गर्छु र सँगसँगै मैले अहिले उठाएको कुरामा पनि एकैपटक उत्तर चाहन्छु। यो नयाँ पुस्ता डिजिटलाइजेसनको कुरा हामीले भन्ने गरेको, न्यू मिडिया लगायतको यो कुराको सन्दर्भ अलिकति भनिदिनु न।
धन्यवाद लक्ष्मणजी। यो न्यू मिडिया भनेर जुन आइरहेको छ होइन, अलिकति नेपालमा व्यापक रूपमा सुरु भएको चाहिँ त्यही 6-7 वर्ष भयो होला। हुन त अब त्यस्तो मिडियाहरू प्लेटफर्महरू अलि अगाडिदेखि नै थियो, तर त्यसपछि चाहिँ हाम्रो 6-7 वर्ष अघिदेखि चाहिँ हाम्रो इन्टरनेटमा पनि अलिकति सुधार आएको, त्यसपछि स्मार्टफोनहरूको पेनिट्रेसन बढेको हिसाबले चाहिँ धेरै युवाहरू भनौँ न सुरुमा चाहिँ पहिलो जेनेरेसन चाहिँ युवाहरू नै चाहिँ सबभन्दा धेरै त्यसको प्रयोगकर्ता भयो होइन। त्यसपछि उनीहरूले आफ्नो घर परिवारमा नै बुझाउँदै लग्यो अथवा धेरै मान्छेहरू चाहिँ हुन्छ नि बाहिर काम गर्ने रोजगारीको अवसरमा बाहिर गइरहेका हुन्छन् होइन, उनीहरूले पनि त्यो कुराहरू चाहिँ आफ्नो परिवारलाई भनेको भएर अनि अहिले कम्युनिकेसन टुलको रूपमा चाहिँ सबभन्दा धेरै सामाजिक सञ्जालहरू प्रयोग हुन्छ होइन। अब यो चाहिँ धेरैले भन्दाखेरि फेसबुक होला, कसैको लागि ट्विटर होला, कसैको लागि अब भाइबर हुनसक्छ, कसैको लागि वाट्सएप हुनसक्ला होइन। त्यो हिसाबले चाहिँ एक हिसाबको हुन्छ नि कम्युनिकेसनको चाहिँ एउटा माध्यम हो त्यो, त्यसले काम गरिरहेको छ। र यता न्यू मिडिया भन्दाखेरि चाहिँ हुन्छ नि अब अहिले चाहिँ जस्तो रेडियो चाहिँ सुरु भयो 20 वर्ष अगाडि कम्युनिकेसन कर्नरको नामबाट, तर उज्यालोले अब अहिले चाहिँ उज्यालो अनलाइनमा जस्तो अहिले यो चाहिँ लाइभ भइरहेको छ फेसबुकमा, युट्युबमा होइन, यो चाहिँ प्रविधिले दिएको then हो, उदाहरणको कुरा भयो होइन।
जस्तो उदाहरणको कुरा भयो
अब यसरी चाहिँ युटिलाइज गरिरहेको छ क्या। सो अहिले चाहिँ कस्तो छ भने मिडियाहरूको चाहिँ अब हामी चाहिँ नयाँ पुस्ताहरू चाहिँ भनौँ न इन्टरनेटमा धेरै अभ्यस्त छौँ होइन। अब अहिले बन्ने स्मार्टफोनहरू पनि कस्तो आइसक्यो भने प्रायः त्यसमा चाहिँ फोन एप नै के अरे हाम्रो रेडियो एप नै हुँदैन होइन, त्यो रेडियो पनि इन्टरनेटबाट सुन्नुपर्ने हुन्छ। त्यो हिसाबले हेर्दाखेरि अब अहिलेको प्रविधि अनुसार अब न्यू मिडिया हाम्रो पुरानो चाहिँ प्रसारण संस्थाहरूले पनि प्रयोग गरिरहेको छ होइन, त्यस अनुसारले प्रयोगकर्ताहरू पनि गइरहेको छ। त्यही भएर यसलाई चाहिँ हुन्छ नि अब ठुलो उपलब्धिको रूपमा मान्नुपर्छ जस्तो लाग्छ कि, किनकि यो चाहिँ सबैको हात हातमा चाहिँ कम्प्युटर भयो जस्तो भयो, खल्ती खल्ती कम्प्युटर भयो, त्यसपछि आफूले चाहेको कुराहरू सुन्न सक्यो, हेर्न सक्यो होइन।
हजुर, खल्ती खल्तीमा आउँछ होइन।
त्यसले चाहिँ आफ्नो हुन्छ नि होराइजन पनि बढाइरहेको छ त्यो चलाउनेहरूको।
जस्तो तपाईँहरू जस्तो साथीहरूसँग भेट्दाखेरि चाहिँ मलाई एउटा कुरा गर्न मन लाग्छ। जस्तो हामी सामाजिक सञ्जालहरूको प्रयोग गर्छौँ, हामी त अझ सूचनाकै क्षेत्रमा पनि काम गर्छौँ, त्यो सँगसँगै यसको व्यवस्थापनको पाटो छ, गर्न त गरिरहेका छौँ, तर धेरै जसोले यो अलिकति ह्याफाजार्ड भन्छ नि, अलिकति भद्रगोर तरिकाले जतासुकै जे पायो त्यही भन्ने तरिकाले गर्ने गरिराखेको छ। नेपालमा पनि यो सामाजिक सञ्जालहरूको र यो डिजिटल प्रविधिको प्रयोग एकदम ठुलो गतिमा यसका प्रयोगकर्ताहरू बढिरहेको भन्ने कुरा त हामीले आफै भोगी पनि रहेका छौँ, विभिन्न तथ्याङ्कहरू अनुसन्धानहरूले पनि भनिरहेका छन्। यसलाई अलिकति व्यवस्थित गर्न नसकिएको जस्तो ब्लगिङकै व्यवस्थापनको कुरा यसमा अलिकति जोडेर आउला होइन, यो कुरालाई चाहिँ अलिकति व्यवस्थित गर्ने पक्षबाट हेर्दाखेरि चाहिँ तपाईँलाई कस्तो लाग्छ?
यो चाहिँ मलाई लाग्छ किन यो जुन प्रविधि हामी चलाइरहेको छौँ, हामीले हुन्छ नि ब्लगिङको कुरा होला अथवा फेसबुकको कुरा होला, ट्विटरको कुरा होला, युट्युबको कुरा होला, किन चलाउँदैछौँ होइन, कसरी चलाउने भने त्यो आफ्नो तजबिजको कुरा हो जस्तो लाग्छ कि, आफ्नो सुविधाको कुरा भयो अथवा हुन्छ नि कतिले चाहिँ अहिले चाहिँ न्यू मिडियाहरू जस्तो युट्युबहरू भयो प्लस ब्लगहरू चाहिँ आफ्नो प्रोफेसनको हिसाबमा चलाइरहेछन् होइन।
आफ्नो सुविधाको कुरा पनि
उनीहरूलाई आफ्नो अब टिभी चाहिएको छैन, रेडियो चाहिएको छैन, उनीहरू चाहिँ युट्युबमै आफ्नो अडियन्स छ, तिनीहरू आफ्नो भिडियो बनाएर आफ्नो प्रडक्सन कम्पनी खोलेर चलाइरहेको छन्। सो अहिले मलाई के लाग्छ, मिडिया म्यानेज भन्दा अरूले गरिदिने भन्दा पनि आफूले के देखाउन खोज्ने होइन, आफ्नो चाहिँ लाई कसरी मार्केटिङ गर्ने कि आफ्नो मार्केटिङ आफै जस्तो भयो कि त्यो चाहिँ
त्यो एउटा चाहिँ एउटा थलो, एउटा प्लेटफर्म पनि बन्यो होइन।
एकदम राम्रो प्लेटफर्म त्यो चाहिँ
तपाईँसँग कुनै क्षमता छ भने तपाईँले म यो गर्न सक्छु भनेर कसैलाई भन्न जानु परेन, तपाईँले आफै त्यसलाई देखाउन सक्नुभयो।
परेन, त्यो चाहिँ एकदम त्यो त आइडेन्टिटी बनाउने ठाउँ भयो कि। जस्तो मैले पनि ब्लगबाट सुरु गरेको होइन। सो अहिलेको नयाँ साथीहरूले चाहिँ हुन्छ नि अब पडकास्ट भनेर चाहिँ अडियो चाहिँ बनाइराख्नु भएको छ, कतिले चाहिँ अहिले भ्लगिङ भनेर हुन्छ नि युट्युब चाहिँ एकदम प्रचलित प्रख्यात भइरहेछ होइन। त्यहाँ चाहिँ उनीहरूले आफ्नो बिजनेस आफ्नो आइडेन्टिटी बनाइरहेको छ नि तिनीहरू। सो यहाँ नगर्न सक्ने भन्ने चाहिँ छैन होइन, तर अब त्यो चाहिँ कसरी आफूले म्यानेज गर्ने, के कामको लागि प्रयोग गर्ने, अब हामीले चाहिँ च्याटको लागि मात्रै चलाउने हो कि फेसबुक हुन्छ नि, अथवा चाहिँ नयाँ मान्छेहरूसँग जोडिने अथवा हुन्छ त्यो आफूलाई मनपर्ने मान्छे अथवा फलो गर्नुपर्ने, कुरा गर्नुपर्ने मान्छे, केही जान्नुपर्ने मान्छेसँग जोडिने हो होइन। त्यो कुराहरू चाहिँ महत्त्वपूर्ण हो जस्तो लाग्छ मलाई।
हो। यो सँगसँगै जोडेर तपाईँले जस्तो लामो समयदेखि यही क्षेत्रमा काम गरिरहनु पनि भएको हुनाले एउटा अर्को तर्क पनि के गरिन्छ भने यी सामाजिक सञ्जालहरू चाहिँ अस्तव्यस्त हुन थाले, जे पाए त्यही भयो, गाली गलोज गर्ने ठाउँ भए भनेर अघि मैले व्यवस्थापन भनेर अलिकति त्यसलाई जोड्न खोजेको पनि सन्दर्भ त्यो थियो। त्यसो भन्ने गरिन्छ। तर यो सूचना आफ्ना कुरा तपाईँले भन्नुभयो प्लेटफर्म एउटा ठुलो थलो हो यो प्रस्तुत गर्ने भनेर भन्दै गर्दाखेरि चाहिँ यो हामीले उपयोग गर्ने कि दुरुपयोग गर्ने भन्ने कुरालाई जोडेर हेर्दाखेरि चाहिँ यसको नियमन अनुगमनका लगायतका कुराहरू पनि जोडेर आउँछन्। तपाईँको तर्क चाहिँ के छ यो विषयमा?
मलाई के लाग्छ भने सामाजिक रूपमा पाच्य हुने कुरा चाहिँ सही हुन्छ जस्तो लाग्छ लेख्दाखेरि होइन। अब त्यो अपाच्य भन्ने चाहिँ कस्तो लाग्छ भने अलिकति भड्काउने किसिमको हुन्छ नि, अब जसरी पहिले डिफाइन गरे हुन्छ नि जातीय हिंसा भड्काउने के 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 हुन्छ हो, त्यस्तै खाले स्पिच मात्रै चाहिँ अलिकति चाहिँ रोक्नुपर्छ कि हुन्छ नि, अलिकति फिल्टर गर्नुपर्छ जस्तो लाग्छ होइन। नभए इन्टरनेटमा त्यस्तो आएको कुराहरूको अनुसारले यसलाई चाहिँ हटाउनुपर्छ, त्यस्तो गर्नुपर्छ जस्तो लाग्दैन। यो चाहिँ फ्री नै हुनुपर्छ जस्तो लाग्छ कि। तर चलाउने मान्छेले आफ्नो हुन्छ नि आफ्नो आइडेन्टिटीको लागि चाहिँ, आफ्नो मार्केटिङको लागि चाहिँ कसरी चलाउने होइन, आफ्नो आइडेन्टिटी कसरी बनाउने भने चाहिँ चलाउने मान्छेले सोच्नुपर्छ जस्तो लाग्छ होइन। अरू कसैले चाहिँ हुन्छ नि तैँले यो गर यो नगर भन्छ हुनेवाला छैन।
अथवा स्वनियमनको कुरा पनि भयो होला होइन, के गर्ने भन्ने कुरा पनि भयो।
किन स्वनियमको हुन्छ नि आफ्नो सेल्फ सेन्सरसिप भन्छौँ नि, यो चाहिँ अरूले लाउने भन्दा नि आफ्नो सेल्फ सेन्सरसिप हुनु पऱ्यो कि मैले के भन्न सक्छु के भन्न सक्दिनँ हुन्छ नि। म जस्तो अहिले फेस टु फेस कुरा हुँदा म तपाईँले जे भन्न सक्छु, म अब त्यही कुरा चाहिँ युट्युब के अरे ट्विटरबाट भन्न सक्छु भने त ठिकै भयो होइन, तर मैले फेस टु फेस चाहिँ भन्न सक्दिनँ, तर त्यहाँ गएर चाहिँ म तथा नाम भन्छु गाली गर्छु भने चाहिँ त्यो चाहिँ मेरो लागि चाहिँ अपाच्य हुन्छ जस्तो लाग्छ।
हुन्छ, तपाईँले यो महत्त्वपूर्ण समयका लागि धेरै धेरै धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद।
आकार अनिलजी हुनुहुन्थ्यो हामीसँग, दोस्रो अन्तिम वक्ता भनौँ। अब यो हाम्रो कुराकानीको अन्तिम साथी आफ्नो अनुभवहरू लिएर नयाँ अतिथिलाई लिएर साथी सुफल काफ्ले आउँदै हुनुहुन्छ।
धन्यवाद लक्ष्मणजी। मसँग अब पत्रकार भुवन केसी हुनुहुन्छ। भुवनजी, स्वागत छ तपाईँलाई।
धन्यवाद।
भर्खरै अब हामीले सुन्यौँ आकार अनिल भन्दै हुनुहुन्थ्यो कि सामाजिक सञ्जाल अहिलेका नयाँ प्रविधिका कुराहरू उहाँले गरिरहनु भएको थियो। यससँगै म यही कुराकानीलाई अगाडि बढाउँछु। नयाँ आएका प्रविधिहरूले तपाईँ एउटा पत्रकार मिडियाको स्टुडेन्ट भएको नाताले रेडियोलाई कतिको चुनौती देख्नुहुन्छ?
होइन, रेडियोलाई चुनौती भन्दा नि म अवसर देख्छु। किन भन्दाखेरि रेडियो एउटा माध्यम मात्रै हो। नयाँ प्रविधिमा त्यो इन्टर गरेर जाने भने यसले अवसरहरू पर्याप्त लिन सक्छ। खालि एउटा के मात्रै छ भने अहिले मेजर समस्या देखिएको जुन सोसियल मिडिया अरू मिडिया भनेको छ, यो मिडिया लिट्रेसीको कमको कारणले गर्दाखेरि मान्छेले एउटाले अर्कोलाई रिप्लेस गर्छ कि भन्ने पनि छ। अनि त्यसपछि केही मिडियाले चाहिँ अलिक कमजोरी भूमिका निर्वाह गरे पनि अर्को मिडियालाई असर पर्छ कि भन्ने छ। तर एउटा मिडियाले अर्को मिडियालाई रिप्लेस गर्न सक्दैन। खालि क्वालिटी दिएर आफू कसरी स्थापित हुने र जनताबिच कसरी लोकप्रिय हुने चाहिँ मुख्य कुरा हो। त्यसो हुनाले चाहिँ यो प्रविधिलाई हामीले चुनौतीको रूपमा होइन अवसरको रूपमा लिएर जानुपर्छ। तर हामीले यसलाई सही तरिकाले प्रयोग गर्न सकेनौँ भने र हामीले क्वालिटी बढाएनौँ भने यो चुनौतीको रूपमा नै आउँछ।
तर अब रेडियो टेलिभिजनको अस्तित्व किन रहन्छ र सामाजिक सञ्जाल फेसबुकबाट अहिले हामीले प्रत्यक्ष कुराकानी गरिरहेछौँ, देखाइरहेछौँ भन्यो भने टिभी नै किन चाहियो? अहिले फेसबुकबाटै साथीहरूले सुनिरहनु भएको छ भने रेडियो नै किन चाहियो?
होइन, एउटाले अर्कोलाई विस्थापित गर्ने स्थिति छैन। किन भन्दाखेरि सबैको आफ्नो हैसियत छ। तर के छ भने त्यसले आफूले आफूलाई स्थापित गर्नु पर्यो। किन भन्दा रेडियोमा जुन क्वालिटी छ, जुन हामी हिँड्दै जहाँ पनि जाँदाखेरि सुन्न अनि त्यसपछि कुरा गर्न जुन खालको चाहिँ त्यो लाइभली कुराहरू सुन्छौँ, त्यो कुरा चाहिँ हामीले अनलाइनमा पाउँदैनौँ। अनि त्यो कुरा चाहिँ फेरि टिभीमा पाउँदैनौँ। टिभीमा जुन हामी दृश्यको पावरफुल कुराहरू छ त्यो कुरा अर्कोमा देख्दैनौँ। भनेपछि यसमा खालि अहिले जानु मात्र होइन, त्यसमा क्वालिटीसहित जाने कुरा। त्यो क्वालिटी भनेको प्रविधिमा पनि क्वालिटी, कन्टेन्टमा पनि क्वालिटीमा जानु हो भने त समस्या छैन।
हुन्छ, हस्, समय दिनुभयो तपाईँलाई धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद।
उहाँ हुनुहुन्थ्यो पत्रकार भुवन केसी, आफ्नो अनुभव सुनाउँदै। उहाँसँगको यो कुराकानी सँगसँगै यो उज्यालो रेडियो नेटवर्कको प्रसारण संस्था कम्यूनिकेसन कर्नरको 20औं वार्षिक उत्सवको अवसरमा भएको उज्यालो रेडियो उत्सव पनि यहीँ सकिएको म घोषणा गर्छु। धन्यवाद।